आज जेनजी पुस्ताले उठान गरेका सबै खालका मुद्दाहरू मुख्य कुरा त यो देशमा कार्यकारी राष्ट्रपति हुनुपर्छ भन्ने कुरा मुख्य आज जेनजीको एजेन्डा छ। आज यस नेपाली कम्युनिस्ट पार्टीको पनि एजेन्डा प्रमुख छ, कार्यकारी राष्ट्रपति रहेको छ। हामी भन्न चाहन्छौँ, जेनजी पुस्ताबाट हामी भन्न चाहन्छौँ, आज जेनजी पुस्तालाई भाषण गर्ने मञ्च मात्र नबनाइयोस्। आज शिक्षालाई रोजगारी र सिपलाई बेरोजगार अन्त्य गर्ने थलो बनाउनु पर्दछ। आज हामीलाई थाहा छ, विगत 2 देखि 3 महिना अगाडि जुन प्रकारको भदौ 22 गते जेनजी आन्दोलन भयो, त्यो जेनजी आन्दोलनले जुन प्रकारको आज हाम्रो मुलुकमा जुन प्रकारको सङ्कट आइपरेको छ, यो मुलुकमा जुन प्रकारको सङ्कट आएको छ, त्यो अन्त्य गर्नका लागि आज नेपाली कम्युनिस्ट पार्टी खडा भएको छ। विभिन्न 16 राजनीतिक दलहरू।